नमस्कार सबैलाई, मेरो नाम सन्चुरा मल्ल, घर छायानाथ नगरपालिका 1मा अनि रारा हो। टिमुर खेती अब यस्तै छ, गरौँ गरिहालौँ भन्ने भयो, चेक गरौँ भनेको अलिअलि फल्न त फलेको छ। लगाएको 6 वर्ष भइसक्यो अनि फलेको 3 वर्ष भयो, भएर राम्रै भएको छ। जे होस् अलिअलि त्यो
खास तपाईँले गर्नु कारण चाहिँ के हो त्यसमा?
कारण अलि बिरुवा हुन्छ कि अब हामीहरूले विचार गरौँ भनेर अङ्कल र मैले दुइटैजनाले अब यसो सल्लाह गरेर अलिअलि रोपौँ भनेको। बिरुवा त 100वटा लगाएको हो, अनि 50वटा 48वटा मात्रै बाँकी छ के अरे, अझै थप्न बाँकी छ। फल्न त राम्रो फल्छ, तर टिप्न अलिक गाह्रो हुन्छ, बिच्छ काँडाहरू। ठिकै छ त्यतिकै, अब ठिकै हो लगा।
जस्तै तपाईँले जुन यहाँ टिमुर लगाउनु भएको छ, यो टिमुर यहाँको हावापानीले हेर्दाखेरि चाहिँ यसले कतिको सुइटेबल हुन्छ कि हुँदैन छ? तपाईँले भने जति उत्पादन भयो कि भएन, तपाईँको आकलनमा कस्तो देख्नुभयो त?
तर पहिला वर्ष त गत वर्ष त अलि सानै बिरुवा भएर अलिअलि फलेको थियो, फलेको त राम्रै फल्न रहेछ।
हजुर।
अब पोटिलो पनि छ, राम्रो छ, लगाए अनुसार दुःख गरे अनुसार बिरुवा ठिकै छ, फल्न पनि फल राम्रो दिइरहेछ।
अहिले तपाईँको यो कृषि फर्ममा चाहिँ कतिसम्म चाहिँ यसका टिमुर खेतहरू कति उत्पादन भइरहेका छन् नि अहिले?
अहिले त अब कतिवटा भनेपछि 48वटा मात्रै छ बिरुवाहरू, अनि धेरै जसो सुकिसक्यो।
हजुर।
अब यहाँ रातो माटो छ, पानी गयो आयो भने गलिहाल्छ के अरे, पानी नआयो भने सुक्खा हुन्छ। अनि त्यो भएर ठिकठिकै राम्रै भइरहेछ।
अनि यो उत्पादन गर्दाखेरि सुरुमा चाहिँ बिरुवा जुन रोप्दाखेरि कस्ता कस्ता विधिहरू प्रयोग गर्नुपर्छ, के के प्रयोग गर्नुपर्छ पनि बताइदिनुहोस् न।
पहिला त अब सुरुमा त खाल्डा खन्नु पर्यो, खाल्डा खनेर त्यसमा मल हालेर अनि अलिक केही बेर 1 महिना 2 महिना कुहाउनु पर्छ।
हजुर। कस्तो मल प्रयोग गर्नुपर्छ? यहाँको स्थानीय मल प्रयोग गर्नुपर्छ कि अरू कुनै?
हाम्रो कम्पोस्ट मल चाहिँ गाईकै मल हाल्नुपर्छ, अरूभन्दा पनि गाईकै हाल्दा राम्रो हुन्छ।
हजुर।
अनि त्यो गाईको मल आधी आधी भड्का हालेर त्यसमा कुहियो भने त्यसमा बिरुवा रोप्दा छिटो हुर्किन्छ।
ए, अनि जस्तै तपाईँले गरिसकेपछि यहाँको उत्पादन क्षेत्रमा एउटा बिरुवाबाट कतिसम्म उत्पादन हुन्छ? अहिलेसम्म तपाईँले कतिवटासम्म उत्पादन गर्नुभयो नि?
उत्पादन त बोटा बिरुवा हेरेर हुन्छ, ठुलो सानो हेरेर हुन्छ। ठुलोमा भइहाल्छ लगभग 1 कट्टा आधी कट्टा हुन्छ, कुनैमा धेरै ठुलो भए त कट्टै कुनै पुग्छ।
हजुर।
एउटा सानो सानो बोराहरू 25को 30को बोराहरू हुन्छ, सानो भए त कमै हुन्छ, त्यही हो।
ए, अनि यसबाट तपाईँले कस्तो अब जुन टिमुर खेती गर्नुभएको छ, यो खेती गरिसकेपछि तपाईँले जुन आएका जुन यसको दानाहरू हुन्छन्, यसका टिमुरहरू चाहिँ तपाईँले बिक्री गर्नुहुन्छ कि घरमै सेवा खानुहुन्छ कि अब कुनै ठाउँ के गर्नुहुन्छ, यो पनि बताइदिनुहोस् न।
पहिला त बाबु अलिअलि भएको त बिक्री गरियो के अरे, अहिले अब पोहोर सालको गरिएको छैन, स्टकमै छ।
हजुर।
अब यो सालको न पोहोर सालको सँगै गरेर अलि दिनु पर्ला, कसैलाई बिक्री गर्नु पर्ला।
कतिसम्म बिक्री हुन्छ, कतिसम्म उत्पादन हुन्छ, विगतको वर्ष र अहिलेको तुलनामा हेर्दा कतिसम्म आकलन गर्नु भएको छ, अहिले कतिसम्म उत्पादन होला भन्ने तपाईँको अपेक्षा राख्नु भएको छ?
अब गत वर्ष त 50को प्याक मात्रै भएको थियो, बिरुवा पनि त्यति फलेको थिएन, सानै थियो। अब अहिले 1 क्विन्टल लगभग पुग्ने जस्तो लागिरहेको छ के अरे, अब के हुन्छ हेरौँ, टिप्दैछु के अरे, सबै टिपिया छैन, अलिअलि मात्रै भर्खर सुरु भएको छ।
अनि यसको जस्तै तपाईँले अब धेरै झन्डै झन्डै 6 वर्ष भइसकेको छ यहाँको उत्पादन गर्न लागेको, तपाईँको टिमुर खेतीमा चाहिँ यहाँको बजारीकरण, यहाँको बिक्री वितरणमा कुनै त्यस्तो ग्राहकहरू, कुनै तपाईँको मागहरू कस्तो छ, बजारको माग के छ, आएको छ कि छैन?
अब आउन त आइरहेछ बाबु, टिमुर हामीलाई दिनु भन्ने खोज्न त खोजिरहेछन्।
हजुर।
अब पोहोर साल पहिलो वर्षको त अलिअलि दियौँ के अरे खोजेर, पोहोर सालको पनि खोज्दै थियो, हामीले अब बिक्री गरेनौँ सँगै गर्ने भनेर।
हजुर।
अब योचोटिलाई दुइटै सँगै गरेर अब दिनु पर्ला। कसैमा 1500 रुपियाँको केजी भन्दैछन्, कुनैले 1200 भन्दैछन्, त्यसैमा सरेछु।
ए, अनि जस्तो यसको माग चाहिँ कस्तो हो, स्थानीय बजारदेखि मात्रै छ कि बाहिर जिल्ला पनि निर्यात हुन्छ, के छ यसको माग चाहिँ?
अहिले बाहिर जिल्ला त पठाएको छैन,
हजुर।
स्थानीय मात्रै हो। अब यो वर्ष आफू जाने बेला काठमाडौँ लगेर जानु पऱ्यो कि भन्ने भइरहेछ।
ए, अनि तपाईँले यो कति क्षेत्रफलसम्म यसको टिमुर खेती गरिरहनु भएको छ?
क्षेत्रफल त होला बाबु छ, कति छ भने कति रोप्छन्, तर सबैमा छैन, सबैमा छैन, अलिअलि छ के अरे।
हजुर।
अब क्षेत्रफल अनुसार त्यति सबैमा छैन बाबु।
अनि तपाईँले देखे अनुसार मुगु जिल्लाका कुन कुन क्षेत्रमा यो टिमुर खेती उत्पादन हुन्छ, राम्रो उत्पादन भइरहेको छ नि?
यो सबभन्दा बढी हुने ठाउँ भन्ने सुरुमा सुरु भएको त बढी नेरातिर हो, सोरुको नेरातिर।
हजुर। हजुर।
यहाँ त हामीले धेरै पछि लगायो के अरे, अन्तभन्दा त्यही नै हो सुरुमा उत्पादन भएको।
ए, जस्तो अहिले चाहिँ राम्रो फल दिइरहेछ।
अहिले त फल त राम्रो छ बाबु, राम्रो एकदम भने जस्तो सोचे जस्तो फल छ अहिले त।